निजी जग्गामा खानी सञ्चालन गर्ने अनुमति लिएका ठेकेदार रामचन्द्र थापाले जथाभावी ढुङ्गा गिटी बालुवा निकालेको आरोपमा नै जिल्ला समन्वय समितिले उनलाई गत वैशाखमा कारबाही गरेको थियो। जिल्ला समन्वय समितिले रोकेको घाट अहिले पुनः महानगरसँग सम्झौता गरेर उनै ठेकेदार थापाले सञ्चालन गरेका छन्।
हामीलाई चाहिँ त्यतिकै थिचोमिचो गर्छ, हामीलाई थिचोमिचो गरेर हिँड्छ। तँलाई त के हो र, तेरो त के छ र, सबै मेरो हो भन्छ। हाम्रो जग्गालाई नै उसको उसको भन्छ।
संरक्षण गर्नलाई हामीले चाहिँ ठाउँ ठाउँमा गुहार्दाखेरि पनि पाइएन, चाहिँ हामीले न्याय पाइएन कहीँ पनि। न्याय खोज्नको लागि हामी चाहिँ गाविस वडामा र नगरपालिका र जिल्ला विकास समिति ठाउँ ठाउँमा जाँदाखेरि पनि हामीले कुनै न्याय पाइएन।
जिल्ला समन्वय समितिको प्राविधिक टोलीले गैरकानूनी तरिकाले गरेका कार्यको प्रतिवेदन सहित महानगरलाई उक्त खानी रोक्न निर्देशन दिएको थियो। सूचीमा ठेकेदारले गैरकानूनी तरिकाले खोला घाटमा पक्की कच्ची खोरी निर्माण गरेको, आफ्नो निजी जग्गा बाहेकको जग्गामा घाट चलाएको र तोकिएका कार्यक्षेत्रभन्दा बाहिर गएर कार्य खोलाको बहाव परिवर्तन गरेको देखाइएको थियो। अहिलेसम्म पनि खोलाको बहाव फर्काइएको छैन भने खोरी निर्माण गरेर अनधिकृत रूपमा सेतीको दोहन गर्न ठेकेदारले छोडेका छैनन्।
सेती खोलाले नि एकदम असर पारिरहेको छ। त्यही माथि पनि ठेकदारको अब लापरवाहीले गर्दाखेरि हाम्रो जग्गा वर्षेनी कटअप भएर गइरहेको छ, खस्तीहरू खसिरहेका छन्, ढुङ्गा बालुवा गिटीहरू बगाइरहेका छन्। त्यसै जग्गाको सतहहरू क्षेत्रफलहरू निरन्तर घट्दै गइरहेको छन्। हामी त एकदम चिन्तित नै छ सर यो विषयमा।
यता यसो घाट सञ्चालन गर्दै आएका ठेकेदारले भने सो वरपरको जग्गा सबै आफ्नो भएको र आफूले महानगरसँग स्वीकृति लिएर घाट सञ्चालन गरेको दावी गर्छन्।
तर मेरो यहाँ गल्ती केही छैन, जति मैले काम गरेको छु मेरो जग्गा काम गरेको छु, मेरो लाल पूर्जा पनि छ, सरकारलाई राजस्व तिर्न पर्ने, भ्याट तिर्न पर्ने मैले सब तिरेको छु। अनि यहाँको जति गरिब जनता छ, मैले गल्ती गरेको भए गरिब जनताले भन्न सक्छ, यहाँको गरिब जनता सबै पाल्ने म रामचन्द्र थापा नै हो।
खोलामा डोजर र स्काभेटर नै लगाएर नदीको दोहन गर्दै आएपछि वार्ड नम्बर 19 र 25 का स्थानीयले पटक पटक सो कार्य रोकिदिन महानगरमा निवेदन समेत दिएका छन्, तर त्यसको सुनवाई हुन नसकेको बताइएको छ। यस विषयमा पोखरा महानगरपालिका पनि काम रोक्नका लागि निर्देशन दिइसकिएको जिकिर गरेको छ।
नगर प्रहरी सम्बन्धित वडालाई विशेष गरेर रोक्नको लागि हामीले पत्रचार गरेका छौँ र जिल्ला प्रशासन कार्यालयलाई पनि प्रहरी परिचालन गरेर त्यो रोकिदिनको लागि पत्रचार गरेका छौँ।
महानगरकै केही जिम्मेवार व्यक्ति र ठेकेदारको मिलोमतो भएको अवैध दोहनलाई तत्काल रोक्न आवश्यक छ। यस्तै स्थानीयको बसोबास गर्ने क्षेत्र नै जोखिममा परेको हुँदा स्थानीयलाई उचित क्षतिपूर्तिको पनि व्यवस्था गर्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।